मेरो नाम चाहिँ हसना बेगम हो, उर्फ सुनिता, र मेरो हस्बेन्डको नाम चाहिँ अब्दुल बासित हो। मेरो हस्बेन्ड चाहिँ आसामको हुनुहुन्छ र धेरै वर्ष अगाडि नै हामीले मेरो हस्बेन्डको र मेरो यहाँ कोर्टको हेरिङ भएर नै हामीले आइडेन्टिटी ट्रान्सफर गरेको थियौँ र मेरो हस्बेन्डको फ्यामिली, टोटल फ्यामिली चाहिँ एनआरसीमा पनि पास भइसकेको छ। र अहिले चल्दो बल्दो विशेष भनौँ एसआइआरमा चाहिँ हाम्रो फ्यामिलीमा चारजनाको चाहिँ नाम आयो र मेरो हस्बेन्डको चाहिँ नाम डिलिट भएर आएछ। र म यस मिडिया मार्फत बुझ्न चाहन्छु कि मेरो हस्बेन्डको चाहिँ एनआरसी पनि पास भइसकेको छ र आज वेस्ट बङ्गालमा भइरहेको एसआइआरमा चाहिँ मेरो हस्बेन्डको नाम चाहिँ कसरी चाहिँ डिलिट भयो, कि नामले हो कि अब्दुल बासित भनेर कि के चाहिँ हो? म इसिआईप्रति चाहिँ म यो क्वेसन गर्न चाहन्छु। र आगामी यो जुन चाहिँ एमएलए भोट हुँदैछ त्यस भोटमा चाहिँ मेरो हस्बेन्डको पनि नाम चाहिँ जसरी पनि आएको हुनुपर्छ, नभए हामी जुनै हप्तामा पनि जान सक्छौँ। हामी इन्डियाको नागरिक हौँ र कसरी चाहिँ काट्यो, त्यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। साथै मेरो मिडियाको भाइलाई पनि धेरै धेरै धन्यवाद।
यो जुन चाहिँ एसआइआरको भयो नि, त्यति बेला फर्म बुझाउँदा के के डकुमेन्ट्सहरू बुझाउनु थियो?
हामीले चाहिँ मेरो हस्बेन्डको र हाम्रो टोटल फ्यामिलीको भनौँ, मेरो हस्बेन्डको चाहिँ यो छ सर, यो कोर्टबाट हामीले डाइरेक्ट हेरिङ भएर यो उहाँको ट्रान्सफर भएको पेपर प्लस यो एनआरसीको पनि त्यहाँदेखि 2005मा जुन चाहिँ आसाममा भोटर लिस्ट थियो त्यो पनि बुझाएको थियो सर। अन्त यहाँको चाहिँ हाम्रो यहाँ वेस्ट बङ्गालबाट चाहिँ यहाँबाट इस्यु भएको हाम्रो डाइरेक्ट कोर्टबाट पनि 10 दिनभित्रमा त ट्रान्सफर भएर आइ पनि सकेको थियो। र हामीले जुन चाहिँ आसामको आइडेन्टिटीहरू थियौँ, हामीले सुकिया ब्लक पर्छ हाम्रो, सुकिया ब्लक राङबाङ जिपी, त्यहाँनिर हामीले जिपीमा नै हामीले हाम्रो आसामको आइडेन्टिटी पनि सरेन्डर गरिसकेको छौँ र त्यहाँबाट हामीले पाएका थियौँ आइडेन्टिटी पनि। त्यो identity plus Aadhaar card, ration card, electric bill, ल्यान्डको पेपरहरू सबै नै सब्मिट गरेको थियौँ सर।
भनेपछि 2011मा तपाईँको यहाँ बङ्गालमा ट्रान्सफर भइसकेको थियो भनेपछि त्योभन्दा पछाडि यो 2026 अगाडि त धेरै धेरै चुनावहरू आयो नि, त्यसमा उहाँले भोट हाल्नुभएको थियो?
हजुर सर, हजुर, धेरै पटक। हजुर सर, हजुर, त्यो एमपी भोटमा पनि लगाएकै छ, त्यहाँबाट पञ्चायत भोट त्यसमा पनि सबैमा लगाइसकेको छौँ।
भोट लाउनु भयो होला।
हजुर सर,
अब के भन्न चाहनुहुन्छ, के चाहनुहुन्छ?
त्यही त म अब इसिआईप्रति चाहिँ क्वेसन गर्न चाहन्छु। उहाँको चाहिँ इन्डियन सिटिजनसिप भएर पनि के भएर काट्यो त्यो कारण बुझ्न चाहन्छु है। यदि उहाँ इन्डियाको होइन भने चाहिँ अब हामीले के चाहिँ डकुमेन्ट्सहरू देखाउनु पर्ने एनआरसीभन्दा बेसी चाहिँ, त्यो चाहिँ हामी अब क्वेसन गर्न चाहन्छौँ उहाँप्रति चाहिँ, र के भएर काट्यो है अब त्यो पनि हामी बुझ्न चाहन्छौँ।